कसरी भयो त हाम्रो ठुलो भिनाजुको birthday celebration? So hello guys, आज चाहिँ म कलेजबाट छिटो छिटो आइदिएको होइन। अनि भिनाजुको बर्थडे थियो नि त, अनि त्यही भएर बहिनीलाई लिएर केक लिन गइदिएको होइन। अनि हाम्रो घरभन्दा अलिक पार थियो, अनि केक लिने ठाउँमा गाडी साडी राखिरहेको थियो, कसको बिहे हुँदै थियो अरे क्या। अनि त्यहाँ अनि त्यसपछि केक लिन गएको होइन। अनि त्यहाँको आन्टीलाई बोलाएको, फेरि आन्टी रहेनछ, दिदी रहेछ। फेरि कस्तो केक लिने भनेर सोध्दै थियो, जस्तो भयो भने दिनु न, भिनाजुको बर्थडे हो के भन्दैको। अनि त्यसपछि त्यसले ल्याएर दिए, कस्तोमा पर्पलमा, अँ पर्पलमा भनिदिएको। अनि ह्याप्पी बर्थडे ठुलो भिनाजु लेखिदिनु भनेको। अनि त्यसले भने ह्याप्पी बर्थडे ठुलो भिनाजु लेखिदियो भने होइन। अनि केक सेक समातेर हामीले चाहिँ फर्स्टमा त केक सेक प्याक गर्न लाएर, अनि त्यसपछि उसले पनि प्याक स्याक गरिदियो। अनि त्यसपछि चट्ट लाएर सबै सामानहरू ल्याएर अनि यसो आउने भनेर आइदिएको। अनि आएको घरमा त छैन त कोही पनि, ल सुशान्त छ घरमा। हाम्रो चाहिँ स्पेसल गेस्टहरू हुनुहुन्थ्यो, अनि खाना खान लागिराख्नु भएको थियो उहाँहरू। अनि सुशान्त त मम्मी मम्मी मिकाले केक ल्यायो भन्दै भित्र गइरहेको थियो। खाने खाने मिका, म केक खाने भनिरहेको थियो। अनि अहिले खाने होइन, अहिले पछि खाने भनेको, अनि रोइरहेको थियो, कस्तो कराइरहेको थियो। अनि बल्ल तल्ल यसलाई उ गरेर अनि फेरि भिनाजुको बर्थडे भिनाजुलाई बोलाएर अनि सब भिनाजुलाई ह्याप्पी बर्थडे भिनाजु भनेर सबैले बर्थडे सेलिब्रेसन गरिदिएको, थोरै थोरै भए पनि। अनि सबले टिका सिका लगाइदिँदै थियो। यो चाहिँ दिदीले टिका लगाइदिएको भिनाजुलाई, अनि आशीर्वाद दिँदै थियो, धेरै पैसा कमाउने बुढा भनेर। अनि उहाँ चाहिँ हाम्रो भिनाजु हो, उहाँ चाहिँ स्पेसल गेस्ट हो हाम्रो आज। अनि उहाँको हाम्रो दिजु भिनाजु भइसिन्छ। अनि सो अनि टिका सिका लगाइयो, सो अलिअलि रमाइलो पनि भयो। यत्तिकै बर्थडे सेलिब्रेसन गरिदिएको भिनाजुको। अनि त्यसपछि दिदीले जिस्काइरहेको थियो, छोराको बर्थडे सेलिब्रेसन गर्ने टाइम आफ्नो बर्थडे के गर्ने भनेर मैले पनि टिका सिका लगाइदिएँ। अनि आशीर्वाद त त्यस्तो। सुशान्तले बर्थडे सकिने बित्तिकै के गुवाम कि गुवाम खाइरहेको थियो त।